ज्ञानेन्द्र शाहको भूमिका छ कि छैन? छैन भने नभन्नुहोस्, छ भनेर राजनीतिक रूपमा सङ्केत मात्रै नगर्नुहोस्, छ भने यो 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 भूमिका छ भनेर तथ्य प्रमाणसहित जनताको बिचमा आउनु पर्यो। र त्यसो गर्ने जो कोही होस् भोलि त्यसलाई सरकारले के गर्छ? 15 गतेको घटना वास्तवमा त्यसको के हो त त्यो भन्दाखेरि मेरो विश्लेषण सुन्नुहुन्छ। 15 गतेको घटना पहिलेका राजाको भूपू राजा ज्ञानेन्द्र शाहको उक्सावटमा भएको सफ्ट कुको प्रयत्न हो। यसको क्यारेक्टर के हो? यसको क्यारेक्टर कुनै संवैधानिक प्रक्रिया होइन, सिद्धिन लाग्यो मेरो, संवैधानिक प्रक्रिया होइन, यो सफ्ट कुको हो। सिंहदरबार कब्जा गर्ने, नारायणहिटी कब्जा गर्ने, संसद कब्जा गर्ने, त्यही न हो। अनि सरकारले के हेरेर बसेको? दुर्गाले त सार्वजनिक रूपमा बोलेको त जे जे पाइन्छ हात हतियार सब लिएर आऊ भनेर भाषणै गर्दै हिँडेको छ। त्यसरी हिँड्दै बोल्दै गर्दा पनि छुट दिनुपर्ने हो।